नमस्कार, जय मसीह। आज फेब्रुअरी 22, फागुन 10 शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको यर्मियाको पुस्तकको 48 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, मोआबको विषयमा सन्देश। मोआबको विषयमा सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, नेबोलाई धिक्कार, किनभने त्यो भग्नावेश हुनेछ। किर्यातैम अपमानित हुनेछ र त्यो कब्जामा पर्नेछ। किल्ला लाजमा पारिनेछ र त्यो भत्काइनेछ। मोआबको प्रशंसा अब गरिने छैन। मानिसहरूले हेसबोनमा त्यसका पतनको षड्यन्त्र रच्नेछन्। आओ हामी त्यस जातिलाई खतम गरिदिउँ। हे मदमेन, तँलाई पनि चुप गराइनेछ, तरवारले तँलाई खेद्नेछ। होरोनैमबाट एउटा क्रन्दन सुन, उजाड र ठूलो सर्वनाशको रुवाई। मोआब चुर पारिनेछ, त्यसका बच्चाहरू चिच्याएर रुनेछन्। लुहितको उकालोमा तिनीहरू रुँदै उक्लन्छन्। होरोनैमको ओह्रालोमा सर्वनाशको रुवाई सुनिन्छन्। भाग, आफ्नो ज्यान जोगाउनलाई कुद, मरुभूमिमा पोथ्रा जस्तै हौ। तिमीहरूले आफ्ना कामहरू र धनहरूमा भरोसा राखेका हुनाले तिमीहरू पनि कैदमा पर्नेछौ र कमोस आफ्ना पुजारी र अधिकारीहरूसँग निर्वासनमा जानेछ। हरेक नगरको विरुद्धमा सर्वनाश गर्न आउनेछ र एउटै नगर उम्किने छैन। बेसी नष्ट पारिनेछ र टार नाश गरिनेछ, किनभने परमप्रभुले भन्नुभएको छ, मोआबमा नुन छरिदेऊ, किनकि त्यो उजाड हुनेछ। त्यसका नगरहरू कोही पनि नबस्ने गरी उजाड भइजानेछन्। परमप्रभुको काम ढिलोसित गर्नेलाई सराप, आफ्नो तरवारलाई रक्तपात गर्नेदेखि रोक्नेलाई सराप। मोआब युवा अवस्थादेखि नै आराम गरी बसेको छ। त्यो थिग्रो भएको दाखमद्य जस्तै छ, जो एउटा भाँडोबाट अर्को भाँडामा खन्याइएको छैन, त्यो निर्वासनमा गरिएको छैन। यसैले त्यसको स्वाद अघि जस्तै रहिरहेको छ, त्यसको बासना बदलेको छैन। तर दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब घैँटाबाट खनाइनेहरूलाई म त्यस कहाँ पठाउनेछु र उनीहरूले त्यो खन्याउनेछन्। त्यसका घैँटाहरू रित्याइनेछन् र त्यसका गाग्राहरू चुरचुर पारेर फुटाइदिनेछन्। जसरी आफूले भरोसा गरेको बेथेलदेखि इजरायल लाजमा पारियो, त्यसरी नै मोआब पनि कमोसदेखि लाजमा पारिनेछ। हामीहरू वीर र शक्तिशाली युद्ध गर्नेहरू हौँ भनेर तिमीहरू कसरी भन्छौ? मोआब नष्ट पारिनेछ र त्यसका नगरहरू आक्रमण गरिनेछन्। त्यसका जवानहरूमा सबैभन्दा खाइलाग्दाहरू मारिनलाई जानेछन्। महाराजा भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, मोआबको पतन नजिकै आएको छ। त्यसको सङ्कट एकदमै चाँडो आउनेछ। त्यसका चारैतिर बस्नेहरू र त्यसका ख्याति जान्ने सबै त्यसको निम्ति शोक गर र भन, त्यो शक्तिशाली राजदण्ड भाँचिएको हो, त्यो गौरवको लौरो भाँचिएको हो। हे दिबोनकी छोरीका बासिन्दा हो, आफ्नो गौरवपूर्ण स्थानबाट ओर्लेर खहरिएको सुक्खा जमिनमा बस, किनकि मोआबलाई नाश गर्ने तेरो विरुद्धमा आउनेछ। त्यसले तेरा किल्ला भएका सहरहरूलाई सर्वनाश गर्नेछ। हे अरोएरमा बस्नेहरू, बाटोमा खडा भएर हेर, भाग्ने लोग्ने मानिस र उम्कने स्वास्नी मानिसलाई सोध, के भयो भनी तिनीहरूलाई सोध। मोआब अपमानित भएको छ, किनकि त्यो चुरचुर पारिएको छ। विलाप गर, रो, मोआब नष्ट पारियो भनी अर्नोनको किनारमा गएर भन। टारमाथि न्याय आएको छ, अर्थात् होलेन, यहसाह र मेपातमाथि, दिबोन, नेबो र बेथ दिब्लातैममाथि, किर्यातैम, बेथ गमुएल र बेथ मोनमाथि, किर्योत, बोजरा र मोआबका नजिक र टाढाका जम्मै सहरमाथि त्यो आएको छ। मोआबको सिङ काटियो र त्यसको पाखुरा भाँचियो। परमप्रभु भन्नुहुन्छ, त्यसलाई मत्याऊ, किनकि त्यसले परमप्रभुको विरोध गरेको छ। मोआब आफ्नै बान्तामा लडीबडी खेलोस् र त्यो ठट्टाको पात्र होस्। के इजरायल तेरो निम्ति ठट्टाको पात्र भएको थिएन? के त्यो चोरहरूका बीचमा पक्राउ परेको थियो र जब तैँले त्यसको कुरा गर्छस् तब तैँले आफ्नो शिर हल्लाइ हल्लाइकन त्यसको ठट्टा गर्छस्? हे मोआबमा बस्नेहरू हो, तिमीहरूका नगरहरू छोड र चट्टानहरूमा बस। गुफाका मुखको छेउमा गुड लाउने ढुकुर जस्ता हौ। मोआबको घमण्डको बारेमा हामीले सुनेका छौँ।
त्यसको नचाहिँदो घमण्ड र चढेको सेखी र त्यसको घमण्डका कुरा अनि त्यसको हृदयको अहंकारको बारेमा हामीले सुनेका छौँ। त्यसको तुजुक म जान्दछु, तर त्यो व्यर्थको हो र त्यसको अहंकारले केही गर्न सकेको छैन। परमप्रभु भन्नुहुन्छ, यसै कारण म मोआबको निम्ति विलाप गर्दछु, सारा मोआबको निम्ति म रुन्छु। कीर हरेसेतका मानिसहरूका निम्ति म शोक गर्दछु। याजेर रोएको जस्तै म तेरो लागि रुन्छु। ए सिब्माका दाखका बोटहरू, तेरा हाँगाहरू समुद्रसम्म पुगे, ती याजेरको समुद्रसम्मै पुगेका छन्। तेरा पाकेका फलहरू र तेरा दाखमा नाश गर्ने आइलागेको छ। मोआबका बगैँचाहरू र खेतहरूबाट आनन्द रमाहट उठाइ लगिए। दाखको कोलबाट मैले दाखको रस बन्द गरिदिएको छु। आनन्दले कराउँदै कसैले त्यो कुल्चदैन। तिनीहरूको कराई आनन्दको कराई होइन। हेसबोनबाट तिनीहरू रोएको स्वर एलाले र यहाँसम्मै पुगेको छ। सोअरदेखि हिरोनैम र एग्लत सलिसियाहसम्मै, किनकि निम्रिमको पानी पनि सुकिसकेको छ। अग्ला अग्ला ठाउँहरूमा बलि चढाउने र देवताहरूलाई धूप बाल्नेलाई म मोआबदेखि बिल्कुलै खतम पार्नेछु। परमप्रभु भन्नुहुन्छ, यसैले बाँसुरीले झैँ मेरो हृदयले मोआबको निम्ति विलाप गर्छ। कीर हरेसेतका मानिसहरूका निम्ति बाँसुरीले झैँ त्यसले विलाप गर्छ। तिनीहरूले कमाएका धन नष्ट भए। तिनीहरू सबैले कपाल खौरेका छन् र दारी काटेका छन्। हरेकको हात काटेर चिरिएको छ। हरेकले भाङ्राले कम्मर छोपेको छ। मोआबका घरका सबै कौसी कौसीमा र चोकहरूमा रुवाई बाहेक अरू केही छैन, किनकि कसैले नचाहने भाँडा जस्तै मैले मोआबलाई फुटाइदिएको छु। परमप्रभु भन्नुहुन्छ, त्यो कस्तो टुक्रा टुक्रा भएको छ। तिनीहरू कस्तो विलाप गर्दछन्। मोआबले कसरी लाजले आफ्नो पीठ फर्काउँछ। मोआब आफ्ना चारैतिर हुनेहरूका निम्ति हाँसोको र घृणाको पात्र भएको छ। परमप्रभु यसो भन्नुहुन्छ, हेर त, एउटा गरुड मोआबमाथि आफ्नो पखेटा फिजाएर बेगसित आउँदैछ। किरियोत कब्जा गरिनेछ र किल्लाहरू अधिकार गरिनेछन्। त्यस दिन मोआबका योद्धाहरूका मुटु प्रसव वेदनामा परेकी स्त्रीको मुटु जस्तै हुनेछन्। मोआब राज्य नहुने गरी सर्वनाश गरिनेछ, किनकि त्यसले परमप्रभुको विरोध गर्यो। त्रास, खाडल र पासोले तँलाई पर्खदैछन्, हे मोआबका मानिसहरू हो, परमप्रभु भन्नुहुन्छ। त्रासदेखि भाग्ने खाडलमा पर्नेछ, खाडलदेखि माथि निस्कने पासोमा पर्नेछ, किनकि मोआबमाथि म त्यसको दण्डको वर्ष ल्याउनेछु। परमप्रभु भन्नुहुन्छ। हेसबोनको छायामा असहाय भएर शरणार्थीहरू अडिन्छन्, किनकि हेसबोनबाट एउटा आगो निस्किआएको छ, सिहोनको बीचबाट एउटा ज्वाला। त्यसले मोआबका निधारहरूलाई र झगडा गर्ने अहंकारीहरूका थाप्लालाई जलाइदिन्छन्। हाय तँलाई त मोआब! कमोसका मानिसहरू नष्ट भए, तेरा छोराहरू निर्वासनमा लगिए, तेरा छोरीहरू कैदमा। तापनि आउने दिनहरूमा म मोआबको सुख शान्ति फेरि फर्काई ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। मोआबको न्याय यहाँ समाप्त हुन्छ। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।